कमल थापाको सकिएको राजनीति बचाउनको निमित्त 3 नम्बर क्षेत्रको प्रदेश 13वटै जिल्लालाई अपायक पर्ने मकवानपुरमा जुन घोषणा गर्नुभयो, कमल थापाको राजनीति सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफ्नो राजनीति किन दाउमा राख्नुभयो?
पूर्वको नाका पनि यही हो, पश्चिमको नाका पनि यही हो। 13वटै जिल्लामा सबभन्दा सुगम ढङ्गले पर्ने ठाउँ भएको हिसाबले पनि यो ठाउँलाई 3 नम्बर प्रदेशको राजधानी घोषणा गर्नुपर्छ भनेर हामीले अगाडि सार्यौँ।
केही व्यक्तिहरू मैले निर्णय लिएँ भनेर उत्साहित भइरहेका होलान्, तर यो निर्णय जसरी लिइयो यो इतिहासमा सधैँभरि कालो निर्णयको रूपमा जनताले बुझ्नेछन्।
अरबौं रुपियाँ बचत यो सानो ठिमीमा प्रदेश घोषणा हुँदा हामी गराउन सक्छौँ, यो भक्तपुरले योगदान दिन सक्छ।
यो नेपाल सरकारका उप प्रधानमन्त्री कमल थापाले एकल ढङ्गले जसरी आफ्नो हेटौडामा 3 नम्बर प्रदेशको राजधानी सार्ने काम गरे, त्यसको लागि हामी घोर विरोध गर्छौँ र त्यसलाई जुनसुकै मूल्य चुकाउन पनि भक्तपुरका जनताहरू लागि परेछन्।
सत्तामा छु भन्दैमा जे मन लाग्यो त्यही निर्णय गर्नु हुँदैन। जनताले के भन्छन् भन्ने विचार नगर्दा, त्यो विचार नपुर्याउँदाखेरि आज यो स्थिति भएको हो।
वातावरणको हिसाबले, खुल्ला क्षेत्रको हिसाबले, यहाँ रहेको हरियालीका हिसाबले यो मिनी सिंहदरबार, यो सानो सिंहदरबारको संकेतको रूपमा यसलाई हामी लिन सक्छौँ।
PNP Media for unlimited entertainment and news.
हामी आज 3 नम्बर प्रदेशको राजधानी मकवानपुरमा किन निर्णय गरियो, मध्यपुरमा किन निर्णय गरिएन, यो कुराको जवाब खोज्नको निमित्त सडकमा आएका छौँ। हामी सडकमा आउनुपर्ने एउटा परिस्थिति जुन सिर्जना भयो, यो आफैमा दुर्भाग्यपूर्ण परिस्थिति हो। हाम्रो दायाँ बायाँ यो एक घन्टाको जामलाई पनि जुन दायाँ बायाँ गाडी हामीले कुराइरहेका छौँ, पब्लिक गाडीहरू, त्यसले हामीलाई पीडा भइरहेको छ। र वास्तवमा यो आन्दोलनमा हामी जनतालाई दुःख दिने उद्देश्य होइन, यो आन्दोलनमा जनविरोधी सरकारलाई ध्यान आकर्षित गर्ने उद्देश्य मात्रै हो। त्यसो भएको हुनाले एक घन्टामा परेको दुःखको लागि म क्षमा याचित छु आदरणीय जनसमुदायहरूसँग। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, यो सानो ठिमी जहाँ हामी उभिएका छौँ, यो यसका सबै परिसरहरू हेर्दा वातावरणको हिसाबले, खुल्ला क्षेत्रको हिसाबले, यहाँ रहेको हरियालीका हिसाबले यो मिनी सिंहदरबार, यो सानो सिंहदरबारको संकेतको रूपमा यसलाई हामी लिन सक्छौँ। र यहाँ रहेको शिक्षा विभागको कार्यालय जहाँ 121वटा कोठाहरू उपलब्धता छन्, 250 रोपनी जग्गा त्यहाँ छ, त्यो विभागको 7वटा महत्व इकाइ इकाइ अफिसहरू त्यहाँ छन् र प्रदेशको मुख्य सचिव के अरे मुख्यमन्त्री र त्यहाँ रहेका मन्त्रीहरू त्यही सानो ठिमीमा रहेको शिक्षा विभागको कार्यालयभित्र रहन सक्ने एउटा स्थिति छ। यस मानेमा नेपाल सरकारले अहिले बनाउने हो भने अरबौं रुपियाँ बचत यो सानो ठिमीमा प्रदेश घोषणा हुँदा हामी गराउन सक्छौँ, यो भक्तपुरले योगदान दिन सक्छ। दोस्रो कुरा, प्राविधिक हिसाबले पनि कृषि विकासको तालिम केन्द्र बोर्डे यहीँ छ र बोर्डेसम्म जाने सानो ठिमीबाट दुईटा नाका छ, एउटा धुन्चे पाखा हुँदै बोर्डे जाने राम्रो सडक छ, अर्को यही सानो ठिमी हुँदै भीमसेन चोक हुँदै हामी लोगो गार्मेन्टमा विगत भएका ठाउँबाट जाने अर्को मार्ग छ। र यो कृषि विकासको तालिम केन्द्रलाई प्रदेश सभा बनाउँदा यो भौगोलिक निकटता, भौगोलिक सुगमताको हिसाबले पनि यो धेरै उचित छ। यो कुरा हामीले मात्रै भनेका होइनौँ, यो कुरा स्वयं नेपाल सरकारद्वारा गठन भएको प्राविधिक समितिले भनेको कुरा हो र यो उसको रिपोर्ट हो। यो रिपोर्टलाई लत्याउँदै हिजो 3 बजेको बैठकभन्दा 15 मिनट अगाडि भक्तपुर राजधानी भयो भन्ने रङ्गले फाइल पेश भएको थियो। त्यो फाइललाई व्यवस्था गर्दै जुन ठाडो प्रस्तावको आधारमा कमल थापाजीले जुन निर्णय गर्नुभयो, म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, म कमल थापाजीलाई पनि अनुरोध गर्न चाहन्छु, कमल थापाको सकिएको राजनीति बचाउनको निमित्त 3 नम्बर क्षेत्रको प्रदेश 13वटै जिल्लालाई अपायक पर्ने मकवानपुरमा जुन घोषणा गर्नुभयो, कमल थापाको राजनीति सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफ्नो राजनीति किन दाउमा राख्नुभयो? यो कुरा भक्तपुरका काङ्ग्रेसका नेता साथीहरूले, भक्तपुरका काङ्ग्रेसका समर्थक साथीहरूले यो कुरा उहाँसँग लबिङ गर्नुपर्छ, उहाँसँग जानुपर्छ। आफ्नै सरकारले गरेको निर्णय भएको हुनाले फिल्डमा आउनलाई केही समस्याहरू छन्, यो कुरा हामीले बुझेका छौँ। तर म काङ्ग्रेसका सबै नेताहरूसँग सम्पर्कमा छु। यो आन्दोलनमा उहाँहरूको पूर्ण समर्थन छ, उहाँहरूको नैतिक समर्थन छ र यो जनताले गरेको आन्दोलनमा भक्तपुरको काङ्ग्रेस, भक्तपुरको एमाले र भक्तपुरको माओवादी केन्द्र एक मना एकताका साथ यो अभियानमा छ। यस मानेमा म यहाँहरू सबैलाई, आम जनताहरूलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू नारायणमान बिजुक्षज्यू यो आन्दोलनको पक्षमा रहनु भएन। के खोज्छस् कानो आँखो भन्ने यो राम्रो शब्द त होइन। यो मैले अरू साथीहरूलाई त्यो अर्थमा लिन खोजेको होइन। आज कमल थापाज्यूलाई नारायणमान बिजुक्छे कमरेडको त्यो अभिव्यक्तिलाई आधार बनाएर, भक्तपुरका जनताहरूको त्यो अपमानित हुने अभिव्यक्तिलाई आधार बनाएर जुन निर्णय गरेको छ, यो निर्णयमा कमल थापा मात्र होइन, कमल थापा सँगसँगै आफ्नो राजनीतिक सङ्कट खोजिरहेका नारायणमान बिजुक्छेले पनि भक्तपुरमा उभिएर यसको जवाफ दिनुपर्छ। र भौगोलिक सुगमताको हिसाबले आज भक्तपुर धेरै जिल्लाका साथीहरू आएर यहाँ बस्नुभएको छ। सिन्धुपाल्चोकको गुम्बामा बस्ने एउटा व्यक्तिको लागि मकवानपुरको हेटौँडा जानको लागि कति समय लाग्छ, सानो ठिमी आउनको लागि कति समय लाग्छ। रामेछापमा बसेको एउटा जनताको लागि यहाँ सानो ठिमी उचित हो कि मकवानपुर उचित हो? रसुवामा रहेको जनताको निमित्त त्यो सानो ठिमी उचित हो कि हेटौँडा उचित हो? स्वयं चितवनमा रहेका साथीहरू उहाँहरू हेटौँडा भन्दा यहाँ आउन चाहनुहुन्छ। हतार भयो भने भरतपुरबाट काठमाडौँ आउनको लागि 15 मिनटमा प्लेन पाइन्छ, तर चितवनको मान्छे जतिसुकै हतार भए पनि मकवानपुरमा जानको लागि उसलाई 2 घन्टा गाडीको यात्रा गर्नुपर्छ। र एउटा एयरपोर्ट पनि नभएको हुनाले अप्ठ्यारो पर्यो भने मकवानपुर कोही पनि जान सक्दैन। र सम्पूर्ण जनसमुदायहरू, जनप्रतिनिधिहरूको अगुवाहरूको भक्तपुरमा सानो घडेरी छ, काठमाडौँमा सानो घडेरी छ, सानो घर छ। उहाँहरूको काम पर्दाखेरि केन्द्रीय राजधानीको काम लिएर आइरहँदा प्रदेशको राजधानीको काम पनि सकिन्छ, प्रदेशको राजधानी काम लिएर आइरहँदा केन्द्रीय राजधानीको पनि काम सकिन्छ। यस मानेमा भक्तपुर प्रदेशको राजधानी बनाउने कुरा स्वयं हेटौँडाको लागि पनि हो उपयुक्त निर्णय हो। यस मानेमा हामीले यो आन्दोलन मार्फत 13वटै जिल्लाका जनसमुदायहरू र जनप्रतिनिधिहरूलाई 3 नम्बर प्रदेशको राजधानी भक्तपुरमा पार्नको लागि पनि अपिल गर्न चाहन्छौँ। र यो सरकारलाई यो अस्थायी राजधानीको निर्णय तत्काल फिर्ता लिन पनि म अनुरोध गर्न चाहन्छु। अहिले भर्खरै म माउन्टेन टेलिभिजनको एउटा इन्टरभ्यूमा गएर आएँ। माउन्टेन टेलिभिजनको पत्रकार साथीले भन्नुभयो, काभ्रेका साथी र मकवानपुरको इन्द्र बानियाजीको इन्टरभ्यू थियो अरे। इन्टरभ्यू हुँदा काभ्रेको हाम्रो लक्ष्मण लम्सालजीले काभ्रे चाहिन्छ भनेर तर्क गर्दाखेरि इन्द्र बानियाजीले के भन्नुभयो भने, काभ्रे त अलिक गाह्रै होला, भक्तपुरसम्म पनि कम्प्रोमाइज गर्न सकिन्छ भनेर 2 दिन अगाडि उहाँले इन्टरभ्यू दिनुभयो। अनि आज मकवानपुरकै जनप्रतिनिधि यस्तो कुरा भनिरहेको बेलामा यो खालको निर्णय गर्यो, हामी तपाईँको पक्षमा छौँ भनेर पत्रकार साथीहरूले कुरा राखिसक्नु भएको छ। म जिल्ला संयोजन समितिका प्रमुख नमराज गेलाल, सरिता कुमार उपप्रमुख, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज बिहान मात्र पनि हामी जिल्ला समन्वय समितिको पहलमा सबै निर्वाचित जनप्रतिनिधिहरू, सर्वदलीय संयन्त्रका साथीहरू, नागरिक समाज, उद्योग व्यवसायीहरू हामी बसेर हामी छलफल गऱ्यौँ। त्यो छलफलको आधारमा हामी प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिँदैछौँ। हामी 3 नम्बर क्षेत्रमा रहेका प्रतिनिधि सभाका सदस्यहरूलाई ज्ञापन पत्र दिँदैछौँ। हामी मुख्य सचिव लगायतका सरकारवाला मन्त्रालयका प्रशासक साथीहरूलाई ज्ञापन पत्र दिँदैछौँ। हामी सबै प्रदेश सभाका सदस्यहरूलाई ज्ञापन पत्र दिँदैछौँ र हामी यो आन्दोलनलाई सांकेतिक रूपमा हामी निरन्तर अगाडि बढाइरहनेछौँ, यताको लबिङ पनि गर्नेछौँ। हामी प्रदेश सभाका सम्भाव्य मुख्यमन्त्रीज्यूहरू जो जसको नाम आएको छ उहाँहरूलाई सानो ठिमी भ्रमण गर्नको लागि पनि अनुरोध गर्छौँ र हामी उहाँहरूलाई काठमाडौँबाट सानो ठिमी ल्याएर पनि देखाउनेछौँ। मलाई लाग्छ त्यो हेरिसके पछाडि सानो ठिमी हुँदैन भनेर कसैले पनि भन्न सक्ला भन्ने मलाई लाग्दैन।
हिजोको मन्त्री परिषदको बैठकको एउटा निर्णयको कारणले आज देशभरि आगो दन्किएको छ। तपाईँलाई थाहा छ, दाङमा आगो दन्किरहेको छ, धनकुटामा कर्फ्यू जारी भइरहेछ, वीरगञ्ज बलिरहेको छ। त्यसै गरी लामो समयदेखि भक्तपुरलाई 3 नम्बर प्रदेशको राजधानी घोषणा गर्ने भनेर लामो अभ्यास हामीले गऱ्यौँ। त्यो अनुसारको नेपाल सरकारको प्राविधिक टोलीले पनि सबभन्दा उपयुक्त स्थान भनेर पहिलो प्राथमिकता ढङ्गले प्रतिवेदन पनि पेश गर्यो। र यी सबै कारणले हुँदाखेरि पनि नेपाल सरकारको पटक पटक बैठकमा, परिषदको मन्त्री परिषदको बैठकमा भक्तपुरको यो सानो ठिमीलाई नै 3 नम्बर प्रदेशको राजधानी घोषणा गर्न लागिरहेको बेलामा एकजना मन्त्रीको कारणले, एकजना मन्त्रीको हटको कारणले हिजोको मन्त्री परिषदको बैठकले यो 3 नम्बर प्रदेशको राजधानीलाई हेटौडामा घोषणा गरेको छ। त्यसप्रति हामी घोर विरोध गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ, यो 3 नम्बर प्रदेशको यो भक्तपुर क्षेत्र भनेको भौगोलिक सुगमता हिसाबले पनि सबभन्दा केन्द्रबिन्दुमा पर्ने ठाउँ हो। पूर्व।
पूर्वको नाका पनि यही हो, पश्चिमको नाका पनि यही हो। 13वटै जिल्लामा सबभन्दा सुगम ढङ्गले पर्ने ठाउँ भएको हिसाबले पनि यो ठाउँलाई 3 नम्बर प्रदेशको राजधानी घोषणा गर्नुपर्छ भनेर हामीले अगाडि सार्यौँ। र दोस्रो कुरा, यो ठाउँमा पूर्वाधारको हिसाबले पनि सबभन्दा उपयुक्त छ। यो सानो ठाउँमा रहेको शिक्षा विभागका सबै कार्यालयहरू अब क्रमिक रूपमा खाली हुँदैछन्। ती ठाउँमा मन्त्री परिषदका कार्यालयहरू राख्ने, मन्त्रीका भवनहरू राख्ने र कृषि विकास तालिम केन्द्रलाई सभा हलको रूपमा राख्ने भनेर पनि प्राविधिक टोलीले प्रतिवेदन पेश गरिसकेको छ। त्यसको लागि हामीले विभिन्न मन्त्रालयमा आफ्नै किसिमको लबिङ गऱ्यौँ, विभिन्न प्राविधिक समितिहरूमा पनि आफ्नै किसिमले लबिङ गऱ्यौँ र हामीले हिजो जनतासँग मत माग्दाखेरि पनि यो 3 नम्बर प्रदेशको राजधानी भक्तपुर बनाउँछौँ भनेर सबै दलका प्रतिनिधिहरूले आफ्नो घोषणापत्रमा जाहेर गरेको पनि विषयवस्तु भएको हिसाबले र यो पटक हामीले के आशावादी थियौँ भने यो भक्तपुरको सानो ठिमीलाई नै 3 नम्बर प्रदेशको राजधानी नेपाल सरकारले घोषणा गर्छ भन्ने कुरा हुँदा हुँदै पनि अब नाम लिनु पर्दाखेरि यो नेपाल सरकारका उप प्रधानमन्त्री कमल थापाले एकल ढङ्गले जसरी आफ्नो हेटौडामा 3 नम्बर प्रदेशको राजधानी सार्ने काम गरे, त्यसको लागि हामी घोर विरोध गर्छौँ र त्यसलाई जुनसुकै मूल्य चुकाउन पनि भक्तपुरका जनताहरू लागि परेका छन्। यद्यपि संविधानले प्रदेश सभाको स्थायी मुकाम तोक्ने अधिकार प्रदेश सभालाई दिएको छ, त्यसमा त्यो विकल्प हामीसँग सूची छँदैछ। किनभने 3 नम्बर प्रदेशमा हाम्रो दुई तिहाईले हामी भोलिका दिनमा पनि यो भक्तपुरलाई प्रदेश सभा घोषणा गर्न सक्ने हैसियत हामीसँग छ। हामी जसरी पनि भोलिका दिनमा यो 3 नम्बर प्रदेशको राजधानी सानो ठाउँमा लिएर नै छाड्छौँ। तर पनि हिजो गरेको घोषणालाई यो 24 घन्टामा उसले यो मन्त्री परिषदले संशोधन गरेन भने भोलिका दिन हामी प्रधानमन्त्रीका कार्यकक्षमा गएर पनि ज्ञापन पत्र जानेछौँ, हामी सम्बन्धित मन्त्रालयमा पनि जानेछौँ र आवश्यकता पर्दाखेरिमा जुनसुकै नाकाहरूमा पनि बलिदानीपूर्ण ढङ्गले जनतालाई उतारेर विरोध देखाउन पनि हामी तयार छौँ। त्यसले गर्दाखेरि हामी साङ्केतिक रूपले आज एउटा विरोध जनाइरहेको छौँ र भोलिका दिनमा योभन्दा ठुलो खालका विरोधको सामना गर्नुपर्ने अवस्था नेपाल सरकारलाई आइ नपरोस् भन्नको लागि पनि यो सानो साङ्केतिक विरोधको माध्यमबाट पनि भोलिका दिनहरूमा यो निर्णयलाई सच्याउन हामी हार्दिक आग्रह गर्छौँ। हस्त मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम यहाँहरूमा यो सडकको बिचमा यहाँहरूलाई हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लागेको थिएन यसै सडकमा आएर शुभकामना दिउँ, नमस्कार गरौँ भनेर चुनावपछि, तर आज म बाध्य भएको छु। हिजोको मन्त्री परिषदको बैठकले लिएको निर्णयले आज हामी दुखित भएर यहाँ जमिरहेका छौँ, सडकमा बसिरहेका छौँ। साङ्केतिक रूपमा हिजोको निर्णयप्रति हामी असहमति जाहेर गरेका छौँ। यो असहमति जनाउनु पर्ला भन्ने किसिमको भक्तपुरका सायद कसैले सोचेको थिएन। यसो हुनुको मूल कारण मन्त्री परिषदको बैठक धेरै समयपछि साह्रै साह्रै हिजो बसेको हिजोको दिउँसोको बैठकले 3 नम्बर प्रदेशको अहिलेको अस्थायी केन्द्र मध्यपुर थिमी नभइकन मकवानपुरको हेटौँडामा निर्णय लिएकोले हामी यसमा विरोध जनाइरहेका छौँ। के मध्यपुर थिमी र हेटौँडाको बारेमा हामी तुलना गर्न आवश्यक हो र? मलाई लाग्छ यो तुलना गर्नु सान्दर्भिक होइन। 13वटै जिल्लाका सदरमुकामहरू यस प्रदेशभित्रका हुन्, तथापि यसको सबभन्दा उपयुक्त अधिकतम एउटा विवेक पुर्याउने काम हिजोको मन्त्री परिषदले गर्न सकेनन्, गरेनन्। मन्त्री परिषद राजनीतिक पार्टीका नेताहरूले, पार्टीका प्रमुखहरूले नेतृत्व गरिएको अहिलेको वर्तमान मन्त्री परिषद कति अविवेकी छ, कति दृष्टिविहीन रहेछ, कति तथ्यलाई नदेख्ने रहेछ भन्ने कुराको दृष्टान्त हो। सत्तामा छु भन्दैमा जे मन लाग्यो त्यही निर्णय गर्नु हुँदैन। जनताले के भन्छन् भन्ने विचार नगर्दा, त्यो विचार नपुर्याउँदाखेरि आज यो स्थिति भएको होला। यसमा हामी धेरै आन्दोलित हुन्न होला, तथापि यी लिएको निर्णय अविवेकी छ। एउटा ज्ञानलाई मान्ने, एउटा परिस्थितिलाई बुझ्ने, तथ्यलाई जान्नेहरूले लिएको निर्णयको रूपमा कसैले स्वीकार्न सक्दैन। किनभनेदेखि जसरी सिँगै एउटा देशको राजधानी जस्तै प्रदेशको भोलिको लागि राजधानीको रूपमा टुङ्गिने यो प्रस्तावित गरेको अस्थायी केन्द्र भोलिको लागि महत्त्वपूर्ण कुरा हो। अहिले नै सान्दर्भिक ढङ्गले उपयुक्त हिसाबले सबै तथ्यले सबै कुराहरू विचार पुर्याएको भए यो सडकमा उत्रिने, विरोध गर्ने, भोलि पुनर्विचार गराउनु पर्ने स्थिति थिएन। तर आज हामीलाई यो एउटै निर्णयले अहिलेको स्थिति समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभाको निर्वाचनलाई फुकाउने काम त भयो, तर अहिले सिँगै प्रदेशको यो मुकामलाई चयन गर्ने मामलामा फेरि अर्को समस्या थप्यो। विकेन्द्रीकरणको सिद्धान्त भन्दैमा लाङटाङमा लग्दा पनि हुन्थ्यो, त्यो बर्दिवास नजिकै सिन्धुलीको नजिकै लगे पनि हुन्थ्यो, तर कति जनतालाई त्यो उपयुक्त हो त? कति मात्रामा जनतालाई उपयुक्त हो त? त्यसले कति जनतालाई दुःख पर्दछन् त, अप्ठ्यारो पर्दछन् त? यी कुरा वर्तमान शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले देख्न सकेनन्, बुझ्न सकेनन्। सरकारका जिम्मेवार व्यक्तित्वहरू, मुख्य सचिवदेखि लिएर सहरी विकासका सचिवहरूले यहाँका नक्सा नक्सा, भवनका आकार प्रकार, यहाँका बनौटहरू सबै कुराहरूलाई तथ्यपरक ढङ्गले विवरण पेश गर्दा गर्दै जुन कुराहरू अत्यन्तै व्यवहारिक भनेको कुरालाई लत्याएर आज अर्कै निर्णय गरे। यसले सत्तामा छँदाखेरि, अधिकार हुँदाखेरि आत्मकेन्द्रित नेतृत्व, आत्मकेन्द्रित निर्णय लिएको कुराको दृष्टान्त हो यो। हामीले राजनेता भइरहँदाखेरि आफ्नो र आफूको लागि नभइकन आम जनताको लागि निर्णय लिने क्षमता कति कमजोर रहेछ भन्ने कुराको उदाहरण हो। त्यसैले अहिले लिएको हिजो भएको निर्णयले यो देशको, यो 3 नम्बर प्रदेशको अधिकांशलाई 90% जनतालाई अनुपयुक्त हो। त्यस कारणले गर्दाखेरि यो निर्णय परिवर्तन हुनुपर्दछ। यसको परिवर्तन गर्ने अहिलेको सरकार पनि हो, पुनर्विचार गर्ने अर्को विकल्प, अन्तिम विकल्प प्रदेश सभामा तपाईहरूले निर्वाचित गरेका सदस्यहरू नै हो। त्यसै कारणले गर्दाखेरि हामी आज बिहान जिल्ला समन्वय समितिको पहलमा भएको बैठक छलफल र प्रेस विज्ञप्ति जारी गरेर हिजोको मन्त्री परिषदको निर्णयलाई असहमति जाहेर गर्यौँ, विरोध जनायौँ। हामीले त्यसलाई परिवर्तन गरेर यस मध्यपृथ्वीमै यो प्रदेशको राजधानी तोकिनु पर्दछ भन्ने कुराको निर्णय गरेर यहाँ सडकमा फेरि साङ्केतिक रूपमा सबैलाई थाहा दिउन्, सबैलाई जानकारी दिउन् भन्ने हेतुले यहाँ आइपुगेका छौँ। म यसरी बसेर सरकारलाई पुर्याउनु फेरि पर्दाखेरि अप्ठ्यारो पर्न गएकोमा क्षमा पनि याचना गर्न चाहन्छु। हामी अबका दिनमा सडकमा आउनु पर्दैन, हामी कुनै बन्द हडतालहरू गर्नु पर्दैन, कुनै अप्ठ्यारा स्थितिहरू अब ल्याउनु पर्दैन, भोग्न पर्दैन भनेर राजनीतिक क्रियाहरू लगभग सकियो। राजनीतिक चरणलाई हामीले समाप्त गर्यौँ। अब हामीले विकास, अब सुशासन, समृद्धिको लागि अवसर हामीलाई दिनुहोस् भनेर आयौँ। दुःखको कुरो, हामीले हिजो तपाईँहरूको जनादेश पाएर जित्यौँ। जनादेशले हामी साझा वामलाई बहुमत पनि दिलाउनु भयो। त्यो बहुमत पाउँदा पाउने पनि यतिखेर हामी व्यवहार त सत्तारूढ हुन नपाएको प्रतिफल हो। व्यवहार त यो सत्ता लिप्साको प्रतिफल हो। व्यवहार त यो अविवेकी हो, अदूरदर्शी हो। एउटा सत्ताको उन्माद, सत्ताको दुरुपयोगको रूपमा लिन सकिन्छ। यस्ता कामले यतिखेर केही व्यक्तिहरू मैले निर्णय लिएँ भनेर उत्साहित भइरहेका होलान्, तर यो निर्णय जसरी लिइयो यो इतिहासमा सधैँभरि कालो निर्णयको रूपमा जनताले बुझ्नेछन्। म आशा र विश्वास गर्दछु कि भोलिका दिनमा यो प्रदेशको स्थायी मुकाम तोक्ने सन्दर्भमा अहिलेको भन्दा धेरै अरू अभ्यास समय लाग्न सक्दछ, तर सडकमा नआई धेरै विधि विज्ञान व्यवहार पुर्याएर सहज ढङ्गले हामी मध्यपुर ठिमीमै प्रदेशको मुकाम ल्याउन पनि सक्छौँ भन्ने लाग्दछ। यसको लागि समय लाग्ला, तथापि हामी अधैर्य नबनौँ, अविवेकी नबनौँ। यसमा सबैको अधिकारलाई सम्मान गरेर पनि हामीले काम गर्नुपर्दछ। म सबै सहभागी साथीभाइहरूलाई पनि यो सांकेतिक विरोध प्रदर्शनमा जुन नगरपालिकाले आयोजना गरेको छ, बिहान जिल्ला समन्वय समितिले एउटा आफ्नो पहल गरेको छ, हामीलाई पनि यहाँ उपस्थिति भएर आफ्नो भाषा आफ्नो राय राख्ने अवसर दिनुभएको छ। यसको लागि म मध्यपुर ठिमी नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि यो ऐक्यबद्धता जनाउने कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दै तत्काल शेरबहादुर देउवाको नेतृत्वको सरकारले हिजो लिएको निर्णयलाई 24 घन्टा कट्न लाग्यो, 24 घन्टा नहुँदै यसलाई परिवर्तन गर्नुहोस्। परिवर्तन नगरे भोलि जनताले निर्वाचित जनप्रतिनिधिहरूले त्यसलाई परिवर्तन गरेर यही मध्यपुर ठिमीमा ल्याउने प्रयासमा हामी सफल हुनेछौँ भनेका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।